परिवारले चाहिँ आजको श्रमदाताहरूलाई खाजा पानी खाना जम्मै गरेर 1,23,000को उहाँले सबै उहाँले नै किनेर दिनुभएको।
हाम्रो यो नाना के हो यो? फत्के अचार। ओहो, पहिलोमा त कति हो कति थिए?
कति हो कति हो। यो दोस्रोमा त आज निकै धेरै जस्तो देखिरहेको छु। हाम्रो पनि अहिले आजको दशौं दिन हो यहाँ मेयर साम्पाङसँगको सहकार्य।
हजुर,
मेरो टाइम चाहिँ अब ह्याप्स पाक्यो भनेर पाकेकै रहेन रहेछ, अलिक धरा ढाक्न कम हुँदैछ।
छिटो सक्यो है आज।
उहाँ बिग्रियोस् नासियोस्, उहाँको चाहिँ खत्तम हुनुपर्छ भन्ने भन्दा पनि अझ रचनात्मक ढङ्गले उहाँ सचेर आउनुपर्छ भन्ने कुरामा मैले यो दुई तिनवटा कुरा राख्छु।
दर्शक महानुभावहरू, अहिले सर्दो बगरमा नाचगान चलिरहेको छ। यहाँ श्रमदाताहरू मजाले गीतमा नाचिराख्नु भएको छ। यता हाम्रो 88 वर्षको बाजे काजीमान बा। दाजु पाइप सकिएको अब?
हजुर सक्यो। अब आज 3 किलोमिटर माथि, 20 20 20 25 पाइप, 3 किलोमिटर 20-25 पाइप गएको छ।
आज कति पाइप गयो होला? 3 किलोमिटर हाराहारी। ओहो हजुर, ओहो
अनि यो अहिले लास्ट आएको चाहिँ हाम्रो टेन्डरमा हानेको आउनु, जो टेन्डर आउनु खानेपानी बोर्डले गरेको थियो।
हजुर। ल दर्शक महानुभावहरू, हामी अब खाना बनाउने ठाउँमा आइपुगेको छौँ। पाइप सकियो आजको। ल यता हाम्रो श्रमदाताहरू यहाँ पनि नाच्दै हुनुहुन्छ। फेरि म यता खानाको रिपोर्टिङ गर्न जाँदैछु, खाना यता बन्दैछ। ल दर्शक महानुभावहरू, आज पनि यति धेरै श्रमदाता आउनुभएको छ कि पाइप एकैछिनमा सक्यो भनौँ न होइन। आज पनि छिट्टै सक्यो र आज यहाँ खानाको यता रहेछ। ल सबैजना खानाको लागि तयारी, तर यहाँ खानाको अवस्था के छ? ओहो आज ल हेर्नुहोस् त भिड। न दिदी के छ, खाना पाकिसकेको छैन? ए नमस्ते हजुर। ओहो है, आज त हतार भयो त, काम छिटो सकियो।
अनि यहाँ पकाउनु अलिकति अब पक्दा पक्दा धेरै आइटम छ अनि पाकिहाल्छ।
आहा आहा ए ल
आज यसै रमाइलो त्यसै रमाइलो। 115 केजी मासु पाक्नै बाँकी छ, कति छिटो काम सकेर आइहाल्नु भएछ।
ल मासु पाक्ने बाँकी,
हजुर, 115 केजी मासु पाक्नै बाँकी छ, 2 बोरा चामल पाक्नै बाँकी छ।
मासु पाक्ने बाँकी। ओहो
आज सधैँ हामी 8 बान भात पकाउँथ्यौँ, आज हामी 12 बान पकाउनु पर्छ मेरो विचारमा, होइन?
हजुर,
आज काम पनि धेरै छिटै सकिएछ, होइन?
छिटै सकियो।
नजिक पनि भयो।
ओहो
आज फेरि श्रमदाताहरू पनि सदाको भन्दा धेरै, सबैभन्दा धेरै।
मोटरसाइकल र टेम्पोमा कति हो कति नाना, नजिक भएर क्या।
अनि मैले टेम्पो गनेको 14वटा थियो, होइन?
अन्त
अनि बसहरू 13वटा गनेको थिएँ।
हजुर
अब त्यसपछि हामी आउँदाखेरि चाहिँ कति आयो, होइन? यहाँ हाम्रो चाहिँ के अब दुई बान हजुर।
नाना, आजको लु दाताको बारेमा भनिदिनुहोस् न।
ल आजको दाता चाहिँ मेरो दिवाङ्गत दिवा क्याप्टेन भीमराज राई, धरान 10 नारायण चोक, हाम्रो किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीको अनि सानी रूपा राईको बुवा हुनुहुन्छ र उहाँको आमाले साथै सम्पूर्ण परिवारले चाहिँ आजको श्रमदाताहरूलाई खाजा पानी खाना जम्मै गरेर 1,23,000को उहाँले सबै उहाँले नै किनेर दिनुभएको।
हजुर ए हाम्रो रूपा नाना।
हजुर, रूपा उहाँ चाहिँ मेरो चाहिँ सानी पर्नुहुन्छ, होइन?
हजुर हजुर ए हजुर
उहाँहरूको परिवारबाट चाहिँ आजको सम्पूर्ण खानाको व्यवस्थापन गरिदिनु भएको छ।
ए
हामीले चाहिँ पकाएको मात्रै सुँगुरको मासु मात्रै 115 केजी।
आज के के पाक्दैछ नाना?
मैले जब खानाको व्यवस्थापन गर्नु सुरु गरेपछि सबैभन्दा धेरै आज 1,23,000को 115 केजी सुँगुरको मासु, 10 केजी कुखुराको मासु, 20 केजी च्याउ, त्यसपछि जम्मा अग्रम बग्रम गरेर जम्मा गरेर चाहिँ 1,23,000को सपिङले चाहिँ आज हाम्रो यत्रो धेरै हामी श्रमदातालाई चाहिँ खाना खुवाउँदैछौँ।
अह
उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो दिवाको आत्माले चिर शान्तिको कामना पाओस् छ, साथै सुक्तुलुङमा बास होस् र हाम्रो दिमा धुपीमाया राईलाई चाहिँ हाम्रो सुस्वास्थ्य दीर्घायुको कामना हाम्रो दिमा एकदमै हाम्रो मेयरको कामबाट एकदमै खुसी हुनुहुन्छ। एक वर्ष अगाडिदेखि नै उहाँले चाहिँ खुवाउँछु नातिनी खुवाउँछु भनिराख्नु भएको थियो, तर यत्रो हजारौँ सङ्ख्याको श्रमदातालाई खुवाउन लेखिएको थिएछ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ आज खुवाउनु उहाँहरूलाई खुवाउन चाहिँ उहाँहरूको पालो भयो र एकदमै लाग्छ मलाई हाम्रो टिम एकदमै खुसी हुनुहुन्छ। उहाँहरूको खुसीको कारणले गर्दा झनै म खुसी। आज स्वयं हाम्रो सानी रूपा राई एकदमै मनको धनी, एकदमै हरेक कामहरूमा चाहिँ उहाँ चाहिँ प्रशंसा गर्नुहुन्छ र उहाँ पनि प्रशंसनीय व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद नाना। ल, आज 1,23,000 रुपियाँको
हजारौँ श्रमदाताहरू नाचिसकेको हुनुहुन्छ।
यो नाना के हो? यो फत्के अचार। ओहो, बाफ्रे, पाकिसक्यो। हजुर, ल धमाधम आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ र त्यही अनुपातमा आज खाना पनि छ।
आज छिटो छ, ल्याउनुहोस् यहाँनिर।
यसरी यहाँ धमाधम पाकिरहेछ।
ल हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू एकछिन धैर्य धारण गरेर बस्दिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अलिक नजिकबाट, अलिक नजिकबाट
अहिले एकदमै नजिक अनि सहज बाटो भएको कारणले गर्दाखेरि आज तपाईँहरू चाँडै आइपुग्नुभयो। हाम्रो कामको ढिलाइ होइन, तपाईँहरूको काम चाहिँ एकदमै सुपर फास्ट, तपाईँहरूको काम चाहिँ एकदमै सुपर फास्ट भएको कारणले गर्दाखेरि हाम्रो खाना चाहिँ ढिलो भएको होइन। सदा चाहिँ हाम्रो खानाको समय चाहिँ 1 घन्टा 2 घन्टा अगाडि भइराखेको छ र तपाईँहरूलाई भन्दा यहाँ खानाको हाम्रा सम्पूर्ण हाम्रा श्रमदातालाई खाना बनाउनु हुने हाम्रा दिदीबहिनीहरूलाई चाहिँ एकदमै एकछिन पनि सास फेर्न पाइराख्नु भएको छैन, तपाईँले देखिराख्नु भएको छ। आजको हजारौँ श्रमदाता र हाम्रो खाना खुवाउनु हुने हाम्रा दादा हाम्रो मेरो सानी यहीँ हुनुहुन्छ र आजको सबैभन्दा धेरै सुँगुरको मासु 115 केजी दिनुभएको छ। त्यो 115 केजी उपर चाहिँ तपाईँहरूले चाहिँ थाकेर आउनु भएको बेलामा चपाउन पनि नपर्ने गरेर मजाले बक्कु बनाएर खुवाउँ भनेर चाहिँ बक्कु पाक्दैछ। अब यहाँनिर अब हाम्रो अचार पाक्दैछ। त्यसले गर्दाखेरि एकछिन चाहिँ तपाईँहरू धैर्य धारण गरेर बसिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो दिवंगत दिवा बाजे हुनुहुन्छ क्याप्टेन भीमराज राई, धरान 10 नारायण चोकैमा उहाँको घर छ र उहाँको हाम्रो दिवाको नाममा हाम्रो दिमाले दिमा धुपीमाया राईले त आजका हजारौँको सङ्ख्यामा आउनुभएका हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई आजको 1,23,000को खाना चाहिँ उहाँले हामीलाई पकाएर खुवाउनु भनेर ल्याइदिनु भएको छ। हामी सम्पूर्ण श्रमदाताको तर्फबाट पनि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र जोरदार तालीले हाम्रो
एकदम भोक लागिरहेछ, तर यति नै खाने हो, भोलि लाग्छ।
हार्दिक अनुरोध गर्दछु।
दाजु मलाई पनि ल।
त्यसले गर्दाखेरि एकछिन अब पानी उम्लिसकेपछि
ओके,
दाइ आज कस्तो भयो श्रमदान आजको?
आज एकदम राम्रो भयो नि। दुई ताल तानियो होइन, दुई ताल तानियो। अब ह्याप्स पाक्यो भनेर पाकेकै रहेन रहेछ है, अलिक धरा धारणा कम हुँदैछ, भोक लागेन है।
छिटो सक्यो है आज।
आज चाहिँ टिमहरूले राम्रो गरेछ, हाम्रो भाइ बहिनीहरूले खुसी लागेको
दाइ अनि पाइप काट्ने मान्छे भेटिएन? पाइप काट्ने मान्छे भेटिएन?
त्यस्तो भेट्यो भने त के हुन्छ होला है त्यो मान्छेको हालत। आमामामा,
एकदमै टाढोभन्दा टाढो तानेर आउनु तपाईँहरूलाई पनि धेरै धेरै
खोइ अघि दिप दाइले त छाला काटेर डिङ्गो हान्छु बनाउँछु भन्दै हुन्थ्यो।
ज्याकेट चाहिँ होइन रे,
धन्यवाद भन्दै म एकछिनको लागि तपाईँबाट पनि
उसको त्यो मान्छेको छाला काटेर डिङ्गु बुट र ज्याकेट लाउनु पर्ने छ।
ज्याकेट।
म पनि सानो यस्तोमा।
दिप दाइ तपाईँ डिङ्गो अरे, उहाँले लेदरको ज्याकेट बनाउने अरे पाइपवालाको, पाइप काट्नेवालाको।
केस छैन कि फेटा बनाउँछु तिनीहरूको छालाले, टोपी क्या, टोपी बनाएर लगाइदिन्छु।
ल सन्तोष सर नमस्ते, सेवारो।
नमस्कार हजुर, नमस्कार, सेवारो।
के छ आज तपाईँकोतिर चाहिँ छ कि छैन श्रमदान?
आज हामी यतै निमन्त्रणा भएर यतै आएको हो।
ए
आज हाम्रो 47 हप्ता आज
हजुर, नगरकोटमा आज भएन, यतै भयो।
यतै हो।
नजिक पनि पर्यो है आज त।
नमस्कार हजुर, नजिक आज नजिक धेरै नजिक भएर धेरै मान्छे यो धेरै भिडभाड पनि एउटा नजिकले पनि होला।
हजुर,
अर्को कुरा आज सक्ने भनेर चाहिँ धेरै ठाउँ चाहिँ आज सक्ने दिन चाहिँ धेरै ग्यादरिङ भएको जस्तो, सकेको दिन चाहिँ सहयोग गरौँ भनेर आएको जस्तो लाग्यो।
हो हो हो,
र अर्को कुरा अब अहिले पानी हाकारै छ नि त धरानमा, छिटोभन्दा छिटो यो पाइप थप्यो भने त थप हामीलाई चाहिँ पानीमा चाहिँ सहयोग हुन्छ, अलिकति सहज हुन्छ भनेर धेरैभन्दा धेरै अहिलेसम्म म आएकोमा धेरैभन्दा आज धेरै जस्तो लागिरहेको छ मलाई चाहिँ।
हो, यो दोस्रो कोकाको उसमा अभियान, पहिलोमा त कति हो कति थिए।
दोस्रो कोकाकोमा कति हो कति हो, यो दोस्रोमा त आज निकै धेरै जस्तो देखिरहेको छु। हाम्रो पनि अहिले आजको दशौँ दिन हो यहाँ मेरो साम्पाङसँगको सहकार्य।
हजुर हजुर,
म आएको मध्येमा आज धेरै जस्तो लाग्छ, म पहिला चाहिँ आएको थिइनँ।
पक्कै पनि। अब यो अभियान किन जरुरी छ होइन?
मलाई चाहिँ के लाग्छ भने एउटा मैले यो तपाईँको यो प्रश्न सोधिरहँदाखेरि पाइप काटिएको र पाइपप्रति चाहिँ साथीहरूले चाहिँ नोक्सान गरेको कुरा देख्दाखेरि म त्योमा चाहिँ दुःख व्यक्त गर्छु, म खेद व्यक्त गर्छु।
हजुर हजुर
त्यस्ता चाहिँ मानव रूपी दानवहरू या चाहिँ मान्छेको भेष गरेका पशुहरू, उनीहरूले चाहिँ जस्तोसुकै जस्तोसुकै परिस्थितिमा चाहिँ यत्र हजारौँ हजार चाहिँ धरानभित्रबाट धरान बाहिरबाट आउँदाखेरि पानीको हाकार हुँदाखेरि होइन, त्यो तरिकाले पाइप काटेर होइन, पाइपमा चाहिँ डढेलो लाएर त्यो तरिकाले चाहिँ एउटा मानवको चाहिँ खोल ओढेका चाहिँ दानवहरूप्रति पशुहरूप्रति चाहिँ हामी सबै श्रमदाताहरू चाहिँ एकताबद्ध भएर त्यस्ताको पहिचान गरेर त्यस्तालाई कारबाहीमा ल्याउनको लागि तपाईँ हामी सबै श्रमदाताहरू सचेत हुनुपर्छ भन्ने एउटा कुरा राख्न चाहन्छु।
हजुर
र अर्को कुरा मैले यो भन्नैपर्छ होइन, यो तरिकाको तपाईँको प्रश्नमा आउँदाखेरि यो एउटा चाहिँ सम्भवतः यो इतिहासमा यो खालको परिघटनाहरू कमै घट्ने गर्छन् होइन। हजारौँ हजारको सङ्ख्यामा भिर पनि नबनी, पाखा पनि नबनी, पानी पनि नबनी, घाम पनि नबनी यो तरिकाको एउटा रहर त तपाईँले भनिहाल्नुभयो चाहिँ पहिलो कोकाहा खानेपानी प्रोजेक्ट एकमा यो खालको परिदृश्यहरू त धेरै देखिए, तर आज पनि त्यही खालको परिदृश्य देखिराखेको छ भनेर भन्नुभयो।
हजुर
तर यस्तो खालको परिदृश्य वास्तवमा चाहिँ इतिहासमा कमै देख्न पाइन्छ। त्यो खालको चाहिँ परिदृश्य देख्दाखेरि हामीले चाहिँ धरानका मेयर हर्क साम्पाङप्रति हामीले चाहिँ गर्व गर्नुपर्छ, धरानका मेयर हर्क साम्पाङप्रति हामीले चाहिँ आभार व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। यी कुराहरू मैले राख्न चाहन्छु। र अर्को कुरा चाहिँ म एक दुईवटा कुरा आज अलिकति अर्को कुरा पनि गर्न चाहेँ थोरै।
हजुर
र मैले मेरो तर्फबाट अब मैले दशौँपल्ट यहाँ सहभागिता भएको छु र मैले धरान 19 को तर्फमा एउटा अभियान पनि चलाएको छु, त्यो 82 हप्ता भयो।
हजुर
त्यसै गरी त्यहाँ एउटा लिम्बू च्यान भनेर चाहिँ एउटा अभियान चलाउँदाखेरि मेयर साम्पाङले आदि उदि डोजर टिफर पनि लगाइदिनु भएको छ।
हजुर
र उहाँलाई अब पछिल्लो समयमा यो मैले किन पनि चाहिँ यो कुरा राख्न चाहेँ भने सुम्निमा र पारुहाङको चाहिँ प्रतिमूर्ति बनाइरहँदाखेरि त्यहाँ करोडौँ करोडौँ चाहिँ पैसाहरू आए बाहिरबाट, युकेबाट, अझै हङकङ पनि जाँदै हुनुहुन्छ उहाँ। तर उहाँले यी गरेका कामहरू हामी चाहिँ सबै समुदायहरूले होइन, सबै समुदायले साथमा साथ सहयोग र मन वचन र कर्मले उहाँलाई साथ दिनुपर्छ। त्यो कुरा चाहिँ म राख्न चाहन्छु। र मेरो तर्फबाट मैले यहाँनिर श्रमदान अभियानमा आइरहँदाखेरि मैले पनि त्यो तरिकाको एउटा सहयोगको एउटा मेरो टिमै छ, आज 50-60 जनाको टिम छ। हामी दशौँपल्ट म एक्लै आएका छैनौँ, आएको छुइनँ, 50-60हरूको टिम लिएर आइरहेकै हुन्छु।
हजुर हजुर
त्यसो भएको कारणले उहाँले त्यो लिम्बू च्यान भनेर त्यहाँ हामीले गरिरहेको अवस्थामा उहाँले दुई तीनपल्ट उहाँले गएर लगाइदिनु पनि भयो, तर चाहिँ समय परिस्थिति अनुसार चाहिँ यो बिजी सेड्युलको कारणले गर्दा त्यहाँनिर त्यो डोजर टिफर चाहिँ लगाएर हामीले त्यहाँ मिसगिटी लाउँदाखेरि अबको यो चाहिँ बर्खा लाग्नुभन्दा अगाडि त्यहाँनिर हामीले त्यो लगाइदिउँ भने चाहिँ त्यहाँनिर चाहिँ अरू कामहरू, घाट बनाउने कामहरू, अरू चाहिँ त्यो चाहिँ बाटो स्तरीय कामहरू सुरु हुन्छ। यसै चाहिँ मिडिया, तपाईँहरूकै मिडिया मार्फत म मेयर साम्पाङलाई चाहिँ त्यो हामीलाई सहयोग गरिदिनु होला। त्यसो भयो भने तपाईँले सुम्निमा पारुहाङको लागि चाहिँ राई समुदायको लागि कतिपय लिम्बूजन्य सङ्घ संस्थाले चाहिँ राईको लागि मात्र काम गर्यो भन्ने कुराहरू मैले सुनिरहेको छु। तामाङ धेदुङले पनि हिजो अस्ति त्यहाँ मिडियामै आयो, अलिकति राईमुखी भयो भन्ने कुरा चाहिँ आरोप देखिरहेको छु। त्यस्तै गरी अन्य समुदायबाट देखिरहेको छु, त्यस्तै एउटा लिम्बूको, तामाङको, अब हाम्रै त्यो लिम्बू च्यानको सन्दर्भमा तपाईँ स्ट्यान्ड बाई भएर एकपल्ट तपाईँले लगाइदिनुहोस्। त्यसो भएको कारणले होइन, मेयर साम्पाङले त चाहिँ राईको लागि मात्र, सुम्निमा पारुहाङको लागि मात्र त काम गरेको होइन नि, लिम्बू च्यानमा आएरै त्यसरी चाहिँ देखा पर्नुभयो र उहाँले लागिराख्नुपर्छ। अस्ति आउनु भएको थियो त्यस्तो, अब फेरि पनि त्यो तरिकाले आइभयो भने कम्तीमा लिम्बूहरू समुदायले तपाईँलाई राईवादी मात्र भयो, राईको सुम्निमा पारुहाङको लागि मात्र गरेको होइन भन्ने एउटा म्यासेज जान्छ भनेर मैले पर्सनली पनि भनेको छु उहाँलाई। त्यही यही मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत, धान क्लिक र सुनसरी मिडिया अनलाइन मिडिया मार्फत पनि म यो कुरा उहाँलाई चाहिँ ध्यानाकर्षण त नभनौँ, उहाँलाई म सचेत चाहिँ उहाँलाई एउटा चाहिँ इन्फर्म गराउन चाहन्छु, सन्देश दिन चाहन्छु म यो कुरा राख्न चाहन्छु।
सन्देश। हजुर
र अर्को कुरा चाहिँ अब मैले भन्नै पर्दाखेरि अब अलिकति मेरो लेभलबाट चाहिँ एकपल्ट त म मेयर साम्पाङसँग अलिकति म पनि अलिक सुरो सुरो लिम्बू भएको कारणले गर्दा लफडा परिरहेको कुरा तपाईँहरूकै मिडियाले आउट गर्यो। तर अझै पनि म एउटा चाहिँ श्रम अभियन्ता भएर चाहिँ अगाडि आइरहेको एउटा चाहिँ पछिल्लो समयमा एक डेढ हप्ता मैले चाहिँ अब नगरकोटकै पनि 47 हप्ता मैले गरिसकेको छु, तल 82 हप्ता भयो। धरान 19मा अब चाहिँ त्यहाँनिर धरान 19 अन्तर्गत रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ दक्षिण गेट खोल्दाखेरि हामी लफडामा पऱ्यौँ होइन। नेकपा माओवादी केन्द्रकोमा गरेको थियो, तपाईँको मिडियाले कभर पनि गरेको थियो होइन।
हजुर
त्यस्ता कामहरू लिम्बू च्यानहरू, त्यस्तै गरी चाहिँ धरान 19मा हामीले धरान चाहिँ उपमहानगरपालिका अन्तर्गत रहेको चाहिँ विद्युत प्राधिकरणको सहयोगमा हामीले 32वटा चाहिँ विद्युत पोलहरू पनि हामीले त्यहाँ गाडेका छौँ। त्यसै गरी हामीले विभिन्न ठाउँमा चाहिँ मिसगिटीहरू बिछ्याएका छौँ। त्यस्तै गरी हामीले चाहिँ कटअफ वालहरू चाहिँ धरान उपमहानगरपालिकाको मेयर उपमेयरको सहयोगमा, वडाध्यक्षहरूको सहयोगमा हामीले त्यो कामहरू विविध गरिरहेका छौँ। तर यी गरिरहँदा भनिरहँदाखेरि म पनि एउटा धरानका मेयरहरूको साम्पाङले यो तरिकाले गरिरहँदा एउटा पार्टी अर्कै पार्टी भए पनि पार्टी जाति धर्म र क्षेत्रभन्दा फरक ढङ्गले चाहिँ हामी आउनुपर्छ भनेर म आफै बाहिर चाहिँ आएर यो भेषमा आइरहेको छु होइन। म यो भेषमा मैले पार्टीको चाहिँ त्यो जुन चाहिँ शिर छ, टोपी छ, त्यो पर राखेर म आइरहेको छु।
हजुर
त्यसो भएको कारणले गर्दा मैले यी कामहरू गरिरहँदा, यी कामहरू भइरहँदाखेरि मेयर साम्पाङलाई एक दुईवटा कुरा चाहिँ मैले राख्छु आज, र यसलाई मैले गाली आयो भने पनि त्यो सहन तयार छु फेरि म है।
हजुर
गाली आयो भने पनि मैले मेयर साम्पाङको हरेक कामको सकारात्मक कामहरूको सहयोग गर्नुपर्छ भनेर म पनि अब यो आइरहेको कारणले गर्दाखेरि उहाँको सकारात्मक ढङ्गले मैले उहाँ बिग्रियोस् नासियोस् उहाँको चाहिँ खत्तम हुनुपर्छ भन्ने भन्दा पनि अझ रचनात्मक ढङ्गले उहाँ सचेर आउनुपर्छ भन्ने कुरामा मैले यो दुई तिनवटा कुरा राख्छु, जसमा चाहिँ उहाँप्रति मेरो सद्भाव हुँदै चाहिँ उहाँले अलिकति स्ट्याटसहरू कम अझै लेखिदिए राम्रो हुन्थ्यो। उहाँले अलिकति कम चाहिँ कतिपय अवस्थामा होइन धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यो रेक्टरसँगको रजिस्टरसँगको एउटा विवाद पनि आयो। कतिपय कुरा मैले यी कुराहरू राखिरहँदाखेरि मैले नकारात्मक रूपमा गरे होइन, उहाँकै म सहयोगी हुँ, म चाहिँ उहाँकै सहयोद्धा भएर उहाँको हरेक कामहरूमा म आइरहँदाखेरि अलिकति त्यो कम गरिदिँदा हुन्थ्यो। र अर्को कुरा चाहिँ मैले भनिरहँदाखेरि उहाँले भनिरहनुहुन्छ मलाई सुझाव दिने कोही छैन भन्नुहुन्छ उहाँ होइन। मलाई सुझाव दिने कोही छैन नभनिकन हामी एउटा खोपडी त हो, हामी सबै मान्छे हौँ। त्यसो भएको कारणले जायज सुझावहरू तपाईँ एउटा चाहिँ नागरिकको पनि जायज सुझावहरू मागिदिनुहोस्, मानिदिनुहोस् र अनजायज सुझावहरू मन्त्री र चाहिँ यहाँका चाहिँ प्रधानमन्त्रीले भनेको कुरा पनि नमान्नुहोस्। तपाईँले त्यो गर्दै नै गर्नु भएको छ। यी कुराहरू मैले फेरि पनि भने स्ट्याटसको कुरा फेरि पनि चाहिँ सानसाना यी अरू चाहिँ अनावश्यक रूपमा धेरै चाहिँ अब उहाँले चाहिँ जस्तो बीपीको लफडा, बीपीको चाहिँ पछिल्लो समयमा रजिस्ट्रारसँगको लफडादेखि लिएर अन्य अन्य कुराहरू चाहिँ जस्तो अब मैले भनेर सुझाव मान्ने कुराहरू लिइदिनु भयो भने तपाईँ चाहिँ महान व्यक्तित्व हुनुहुन्छ यो इतिहासको, यो नेपालको सन्दर्भमा। तपाईँ वास्तवमा यो चाहिँ एउटा समुदायको मात्र नभएर वास्तवमा नेपाली जनताको एउटा उदाहरणीय व्यक्तित्व हुन्छ। उता बालेन शाहहरू, उता गोपी हमालहरू पनि छन्, तर तपाईँ हाम्रो यो धरानको सन्दर्भमा एउटा युनिक र आवश्यक व्यक्तित्व हुनुहुन्छ। त्यो कुरा मैले राखेँ, रचनात्मक रूपमा मैले सुझाव दिएको छु र तपाईँहरूले फेरि मैले गाली मलाई मार्नुहुन्छ भने पनि म त्यो गाली सहन तयार छु। धन्यवाद। धैर्य गरौँ न। ओ पाक्रीबासको टोली छ, पाक्रीबासको टोलीलाई पहिला खुवाउने भन्ने कुरो यहाँ हाम्रो खाना टोलीबाट आयो, शिवनाना लगायतको टोलीबाट। पाक्रीबासको टोली आइदिनुहोस् पहिला। तपाईँ हामीले यो कुरा बुझ्दिउँ न, टाढो जानेहरूलाई खुवाइ पठाइदिउँ, त्यसपछि साइप्रसको टोली, अनि मात्र हामीले खाउला,
ल अब यहाँ खानाको लागि लाइन लाग्यो र पाखरीबासको टोली सबभन्दा टाढो साइप्रसबाट नै आउनुभएको रहेछ।
अनि हामीले खाउला। पाक्रीबासको टोली अगाडि आइदिनुहोस्, पाक्रीबास।
र आज हाम्रो रूपा नाना
ल ल एउटा यहाँ ल्याउनु। एकजनाले हामी यत्रो श्रमदान अभियान चलाइरहेको छौँ, दुईटा थाल के अब आइहाल्छ काका। दुईटा थाल, दुईटा थाल,
थाल धुनु अल्छी लाग्नेलाई यहाँ पनि छ थाल, तर
दुईटा थाल, दुईटा थाल,
थाल धुनु अल्छी लाग्नेहरूलाई यहाँ सानो छ, तर तपाईँले चाहिन्छ कि खाना पस्किन दिनु
दुईटा थाल, दुईटा थाल,
च्याउको हो नि त मेरो, त्यसै माग्नु न।
दुईटा थाल। ल ल यो एउटा एउटा तपाईँको ल दुईटा थाल यसो प्याक गरौँ न। ल दुईटा थाल उपलब्ध गराइदिउँ न, दुईटा।
आज किराँत र याइखाको टोली आउनु भएको छ है तपाईँहरू, जिल्ला कार्य समिति कतिजना आउनु भएको छ?
जिल्ला कार्य समिति। हामी 15-16 जना। अब बाहिरतिर इटहरी त बाहिरको चाहिँ आउनु भ्याएन, टाढो पऱ्यो।
हजुर।
हामी जिल्ला धरानको चाहिँ आएको छौँ। हजुर।
ए किन यो संस्थागत रूपमा किन आउनुभयो त आज?
अब संस्थाले पनि केही गर्नुपर्छ। अब यत्रो के अरे गरिरहेकोमा हामी राईहरूले पनि हामी संस्थागत पनि हामीले सहयोग गर्नुपर्छ भनेर नै हाम्रो एकदम नै भित्रैदेखि नै हाम्रो चाहना भएर आएको हौँ।
हजुर।
हामी पहिले पनि अब जाने चाहिँ गरेको थियौँ, जाने सल्लाह चाहिँ, तर अप्ठ्यारो ठाउँ भएकोले हामी अलिक उमेर पाएकोहरू छौँ, त्यही भएर आज चाहिँ अलिक सजिलो ठाउँमा हामी एकदम उत्सुकताको साथ आएको छौँ।
हजुर। हजुर। र पनि भिरमा पाइप तान्दै हुनुहुन्थ्यो तपाईँ त?
ताने भाइ, मैले पनि अनुभव गरेँ, एकदम खुसी लाग्यो।
हजुर। हजुर।
अब चाहिँ मजाले पानी पिउँदाखेरि पनि आनन्द लाग्छ।
हजुर।
पानी पसाएको थिएन।
हजुर।
हजुर।
हस्, धन्यवाद तपाईँहरूलाई।
थपी थपी खानुहोस् तर नफाल्नुहोस्, थपी थपी खानुहोस्, नफाल्नुहोस्। थाल खाइसकेर खाना बाँकीहरूलाई उपलब्ध गराइदिनुहोस्।
लाइनमा
अहिलेदेखि थाल बोकेको हामीले।
अहिले भर्खर घरि अचारमा घरि दालमा।
छैन।